यो समारोह आफैमा विशिष्ट छ, ऐतिहासिक छ। हामी नेपाली इतिहासको एउटा नयाँ मोडतिर, एउटा नयाँ युगतिर प्रवेश गर्ने कुराको द्योतक हो यो प्रमाणपत्र वितरण समारोह। नेपाल अब राजनैतिक अस्थिरता र अराजकताको युगबाट राजनैतिक स्थायित्व र विकास र समृद्धिको नयाँ युगतिर प्रवेश गर्ने कुराको द्योतक हो यो प्रमाणपत्र वितरण समारोह। नेपालले लामो समयदेखि अस्थिरता र अराजकता बिहोर्यो। यो पटक हामी विकास र समृद्धिको नारा सहित नेपाली जनताको बीचमा हामी प्रस्तुत भयौं। चितवन जिल्लामा हामी तिनटै क्षेत्र र छवटै प्रदेशमा जनताले भारी बहुमतद्वारा जसरी हामीलाई जिम्मेवारी सुम्पेको छ, म सबै निर्वाचित प्रतिनिधिहरूको तर्फबाट हामीले जनताको अगाडि प्रस्तुत गरेका प्रतिबद्धता, विकास निर्माण र समृद्धिका, राजनैतिक स्थायित्वका, म सबैको तर्फबाट त्यसमा निरन्तर दृढ रहने र त्यसलाई कार्यान्वयन गरी छाड्ने संकल्प दोहोर्याउन चाहन्छु। चितवनवासी दिदीबहिनी दाजुभाइहरू, जसले ठुलो अपेक्षा र आशाको साथ वाम गठबन्धनका 9का 9 उम्मेद्वारलाई विजयी गराउनु भएको छ, म सबैको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दछु र हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। को निम्ति समर्पित रहने विश्वास व्यक्त गर्न चाहन्छु। बाँकी नेपाली जनताले जहिले पनि राजनैतिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। अब आर्थिक विकास र समृद्धिको नयाँ यात्रामा, समाजवादतिरको आधार तयार पार्ने नयाँ यात्रामा पनि त्यसरी नै हामी सफल हुनेछौँ भन्ने विश्वास व्यक्त गर्दै एकचोटि फेरि सबै निर्वाचित चितवन जिल्लाका प्रदेश र प्रतिनिधि सभाका उम्मेद्वारहरूलाई बधाई ज्ञापन गर्दै र देशभरि वाम गठबन्धनका सम्पूर्ण निर्वाचित प्रतिनिधिहरूलाई बधाई ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र 1 नम्बर क्षेत्रबाट निर्वाचित मान्यज्यूहरू व्यस्तताले गर्दा उपस्थित हुन सक्नुभएको छैन, त्यही जानकारी गराएँ मैले यहाँहरूलाई। र कार्यक्रमको अन्त्यमा यस कार्यक्रमको मन्तव्यसहित समापन गरिदिनु हुन यस समारोहको अध्यक्ष मुख्य निर्वाचन अधिकृत।